पूर्ण परिवर्तनकारी आम जनसमुदाय, हाम्रा आन्दोलनका नेतृत्वगण लगायत यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। म रिजन रानामगर जेंजी मुभमेन्ट अलायन्सको तर्फबाट यो प्रगतिशील लोकतान्त्रिक पार्टीलाई हार्दिक शुभकामना पनि दिन चाहन्छु। यहाँहरूलाई एउटा सबैजना पार्टीका सदस्यहरूले, नेताजीहरूले यहाँ विचारहरू व्यक्त गरिरहनु भएको छ। तर म हिजो जसरी हामी आन्दोलनमा स्वतन्त्र भएर लागेका थियौँ र आन्दोलनको आयोजना गरेका थियौँ, त्यही स्वतन्त्रताको साथ म यहाँ उभिराखेको छु। पार्टीको सदस्यको रूपमा नभइकन पनि म यहाँहरूले गर्नुभएको प्रयासप्रति अनुग्रहित छु र यहाँहरूलाई हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। हामीले निरन्तर ऐतिहासिक शोषणको, उत्पीडनको शिकार हुँदै आएका हामी उत्पीडित जाति समुदाय, यहाँका आम नेपाली नागरिक, नागरिकता विहीन भएका नेपाली जनता र यी सबै जनवर्गका मुद्दाहरूको तर्फबाट यहाँहरूको पार्टीलाई फेरि पनि हामी शुभकामना दिन चाहन्छौँ। यहाँहरूको पार्टीले माथि बसेर तल हेर्ने नगरोस्, तल बसेर माथि हेर्ने प्रयत्नमा यहाँहरू जानुहोस्, मेरो शुभकामना छ। आज जसरी पूर्व प्रधानमन्त्री भइसक्नुभएका व्यक्तिहरू यो मञ्चको तल्लो रोमा बस्नुभएको छ, सधैँभरि यस्तो भइराखोस्, यो मेरो यहाँहरूबाट अपेक्षा पनि छ। जेंजी मुभमेन्ट अलायन्सको तर्फबाट म यहाँहरूलाई सम्बोधन गर्दै गर्दाखेरि म हाम्रो आन्दोलनका महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। हाम्रा घाइते साथीहरू आज पनि माइतीघर मण्डलामा प्रदर्शन गरिरहनु भएको छ। उहाँहरूको माग मुद्दाहरू सम्बोधन हुन सकिरहेको छैन। यहाँहरूको पार्टीको तर्फबाट ती माग र मुद्दाहरू सम्बोधन गर्दैनको निमित्त पक्कै पनि एउटा पहल लिनुहुनेछ भन्ने मेरो यहाँहरूसँग अपेक्षा पनि छ। आज जुन चरित्रको सत्ताले लोकतन्त्रको हत्या गरेको थियो, लोकतन्त्रको हत्या गर्दै गर्दा हाम्रा 21 जना साथीहरू एकै छिनभरमा मारेका थिए। ती हत्याराहरू आज पछिल्लो समय त्यो आन्दोलन, त्यो हत्याको विरोध गर्दै गर्दा, हामीले प्रतिरोध गर्दै गर्दा, प्रतिकार गर्दै गर्दा हाम्रा थप 76 जना भन्दा बढी साथीहरूले आफ्नो शहादत दिनुभएको छ। त्यो आन्दोलनको जगमा बनेको आजको परिस्थितिमा त्यही आन्दोलनले संस्थागत गरेको स्वतन्त्रतालाई, त्यही आन्दोलनले निर्माण गरेको उपलब्धिहरूलाई उपयोग गर्दै कुनै अमुक पार्टीका अपराधिक झुन्ड बनेका पार्टीका नायकीहरू, हत्यारा सत्ताका झोलेहरू, नायकीहरू आज डङ्का पिट्दै हिँडिराखेका छन्, हामीलाई आतङ्ककारी भनिरहेका छन्। यहाँहरूले जो यो मञ्च दिनुभएको छ, यो मञ्चको लागि म यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। अब म यहाँहरू समक्ष अर्को आग्रह गर्न चाहन्छु। आन्दोलन के कारणले भयो भन्ने कुरामा यहाँहरू अवगत नै हुनुहुन्छ। यहाँहरूको पनि अघिल्लो रोमा बसिरहनुभएका आदरणीय नेताजीहरूको कति त्यहाँमा भाग पर्छ, आफ्नो भाग यहाँहरूले बेहोर्नुहोला। यो माथिल्लो स्टेजबाट तल्लो रोमा झर्दै गर्दा आफूले कति कमजोरीहरू गरे, कति इमान्दार प्रयासहरू पनि कति पुरा हुन सकेनन्, त्यसको समीक्षा गर्दै अब साँच्चीकै नयाँ पुस्तालाई अगाडि देखाउने मोहराको रूपमा मात्र होइन, नेतृत्वको भागदौड सम्हाल्ने जिम्मेवार व्यक्तिको रूपमा यहाँहरूले स्थापित गर्नुहोला। हाम्रा साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पार्टीभित्र एक्लै भएको महसुस नगराउनुहोला। यो यहाँहरूलाई मेरो एक प्रकारको विनम्रतापूर्वक चेतावनी पनि हो कि हामी बाहिर बसेर एउटा नागरिकको रूपमा, सचेत नागरिकको रूपमा नयाँ पुस्तालाई तपाईँहरूले कसरी पार्टीभित्र स्थान निरन्तर राख्नुहुन्छ कि हुन्न। यो आन्दोलनको उभारको क्रममा मात्रै तपाईँहरूले नयाँ पुस्ता खोजिरहनु भएको छ कि अबको साँच्चीकै परिवर्तनको नेतृत्व भनेको नयाँ पुस्ताले नै गर्ने हो भन्ने आत्मबोध भएर त्यो कामहरू गरिरहनु भएको छ। त्यसको परीक्षा हुन बाँकी छ। त्यसकारण म यहाँहरू समक्ष अर्को एउटा आग्रह गर्न चाहन्छु। हामी नयाँ पुस्ताको आन्दोलन भन्दै गर्दा हामीले आजका नेपालको सामाजिक, राजनीतिक, ऐतिहासिक परिवर्तनका सबै खाले आन्दोलनहरूप्रति हामी सम्मान व्यक्त गर्छौँ। आजसम्म भएका सबै सामाजिक राजनीतिक आन्दोलनका उपलब्धिहरूलाई संस्थागत गरेर अगाडि लैजानको निमित्त हामी प्रतिबद्ध छौँ। हामी संविधानको सर्वोच्चतालाई स्वीकार गर्दै त्यहाँभित्र भएका कमजोरीहरू सुधार गर्नको निमित्त लोकतान्त्रिक प्रयासको लागि निरन्तरता दिँदै अगाडि जानको लागि प्रतिबद्ध छौँ। यसकारण जो यहाँ विभिन्न तरिकाले टिप्पणी भइराखेको छ, संविधान मास्न खोज्ने आरोपहरू जो आइराखेको छ, हामी त्यो आरोपको लायक व्यक्तिहरू, हामी समूह र यो आन्दोलन गर्ने समूह आन्दोलनकारीहरू आतङ्ककारी पनि होइन र त्यो प्रकारका आरोप र टिप्पणीहरूको भागीदार हामी छैनौँ। हामी पूर्णत तपाईँहरूले जो नाम राख्नु भएको छ प्रगतिशील र लोकतान्त्रिक, हामी समाजलाई लोकतान्त्रिक मूल्य मान्यताबाट निर्देशित हुँदै अझ भनिराखेका छौँ, पूर्ण लोकतन्त्र, प्रत्यक्ष लोकतन्त्रका कुरा गरिरहेका छौँ। हामी पनि प्रगतिशीलतातिर उन्मुख भइराखेका छौँ। यसकारण यो पार्टीले कमसेकम यो यति धेरै मान्छेहरूको गठजोडले बन्ने केही नयाँ बनाउन लागिरहनु भएको छ, त्यो बन्ने प्रयत्नले आम नेपाली जनताको इच्छा आकाङ्क्षाहरू पुरा गर्न सकोस्। एउटा सहरमा सुकुम्बासीले तिरस्कारको जो अपहेलना भोग्नु परेको छ त्यो भोग्न नपरोस्। एउटा उत्पीडित किसान र मजदुरहरू आज मिटर ब्याजको जालोमा पर्न बाध्य भएका छन्, तिनीहरू साहुको टोकेसोले गर्दा आत्महत्या गरेर मर्न नपरोस्। आज लघुवित्तका नाममा पूँजीवादीहरूको, दलाल पूँजीवादीहरूको मोहरा बनेर लघुवित्तका हाकिमहरू आज हाम्रा दिदीबहिनीहरूमाथि, हाम्रा दिदीबहिनीको अस्मितामाथि धावा बोलिरहेका छन्। तिनीहरूले त्यसरी बोल्ने स्थिति नबनोस्। तपाईँहरूको पार्टीले त्यो विषयमा पनि ध्यान दिनुहोला। यो मेरो यहाँहरू समक्ष आग्रह पनि हो। र अन्तमा नयाँ पुस्तासँग अगाडि हिँड्दै गर्दा केही नयाँ चिजहरू सिक्नुपर्नेछ। यहाँहरूले नयाँ चिज धेरै सिक्नुभएको छ। यो कार्यक्रममा पनि हामीले नयाँ चिजहरूको अभ्यास देख्न पायौँ। यहाँहरूलाई त्यसको लागि धन्यवाद दिँदै आगामी दिनको शुभकामनासहित म आफ्नो मन्तव्य अन्त्य गर्न चाहन्छु। नेपाल र नेपालीको जय होस्।